भर्ने होइन त 104% सम्म लाभांश दिने नयाँ कम्पनीको आइपिओ आज वैशाख 29 गतेदेखि नयाँ कम्पनीले करिब 100 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गरेको छ र कम्पनीले कुल 104% लाभांश आउने फ्युचरमा आफ्ना लगानीकर्ताहरूलाई दिने प्रतिज्ञा गरेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले आइपिओ निष्कासन गर्ने यो कम्पनी कुन हो, यो कस्तो खालको कम्पनी हो, के साँच्चीकै हामीलाई 104% लाभांश दिन्छ त र कहिलेसम्म दिन्छ, यो कम्पनीको आइपिओ भर्नु ठिक छ कि छैन, कति किता भर्ने पर्ने सम्भावना कति रहला, यी सम्पूर्ण कुराको बारेमा डिटेल एनालाइसिस जानकारी दिनेछौँ। यसर्थ भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी पाइसके पछाडि मात्र आइपिओ भर्ने कि नभर्ने डिसाइड गर्नुहोला, अन्यथा तपाईँहरूको लगानीको जिम्मेदार आफै हुनुहुनेछ। नाफा कमाइ पनि आफ्नै र नोक्सानमा गए पनि आफ्नै हुनेछ। यस्तै खाले जानकारीहरू पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र फेसबुक पेज वा टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न नभुल्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। आजदेखि निष्कासन हुने आइपिओको नाम रहेको छ रिलायबल समृद्धि योजना 2 नामकको एउटा म्युचुअल फन्ड आइपिओ र यो म्युचुअल फन्ड आइपिओले आफ्ना सेयर धनीहरूलाई 10 वर्षसम्ममा कुल 104% लाभांश बाँड्ने प्रतिज्ञा गरेको। रिलायबल म्युचुअल फन्ड अन्तर्गत सञ्चालित हुने रिलायबल समृद्धि योजना 2 नामकको म्युचुअल फन्ड आइपिओ सम्पूर्ण सर्वसाधारण लगानीकर्ताहरूले भर्न सक्ने व्यवस्था गर्दै आजदेखि निष्कासन हुँदैछ। यस क्यापिटलले प्रति इकाइ 10 रुपियाँ अङ्कित मूल्यका दरले अर्थात् 10 रुपियाँ प्रति किताको दरले भर्न सक्ने व्यवस्था गर्दै म्युचुअल फन्ड आइपिओ निष्कासन गर्दैछ। हामीले अर्डिनरी सेयरहरू भर्ने बेलामा 100 रुपियाँ प्रति किताको दरले भर्ने गर्दछौँ। डिभेन्चर आइपिओ भर्ने बेलामा कम्तीमा 1000 रुपियाँ प्रति किताको दरले भर्नुपर्ने हुन्छ र यस्तै म्युचुअल फन्ड भने 10 रुपियाँ प्रति किताको दरले भर्नुपर्ने हुन्छ र मिनिमम हामीले 100 किता भर्नुपर्ने हुन्छ, अर्थात् 1000 रुपियाँ लगानी हामीले गर्नुपर्ने हुन्छ। यसरी 10 रुपियाँ प्रति किताको दरले करिब 1 अर्ब रुपियाँ बराबरको अर्थात् 100 करोड रुपियाँ बराबरको 10 करोड किता म्युचुअल फन्ड आइपिओ बिक्रीमा ल्याउँदैछ। म्युचुअल फन्ड विशेष गरी दुई प्रकारको हुने गर्दछ। एउटा क्लोज एन्डेड म्युचुअल फन्ड, जसलाई चाहिँ हामीले बन्दमुखी म्युचुअल फन्ड भन्ने गर्दछौँ, बन्दमुखी सामूहिक लगानी कोष। यसमा चाहिँ हामीले निश्चित समयसम्म आफूले गरेको लगानीबाट रिटर्न पाउँछौँ, जस्तो कि 10 वर्ष, 12 वर्ष, 8 वर्षसम्म चाहिँ हामीले अहिले आइपिओ मार्फत किन्यौँ भने प्रति वर्ष रिटर्न पाउँदै जान्छौँ र त्यो समय सकिए पछाडि हामीले गरेको लगानी प्लस हामीले प्रति वर्ष पाएको प्रतिफल सबै चाहिँ क्यासमा कन्भर्ट गरेर हाम्रो ब्याङ्क एकाउन्टमा पठाइन्छ ट्याक्स काटेर। तर अर्को भनेको ओपन एन्डेड म्युचुअल फन्ड हुन्छ, जसलाई चाहिँ हामीले एसआइपी आइपिओ भनेर बुझ्ने गर्दछौँ, जसमा चाहिँ हामीले अनलिमिटेड समयसम्मको लागि लगानी गर्न पाउँछौँ। एसआइपीवाला आइपिओ बेच्नको लागि हामीले क्यापिटलसँगै कन्ट्याक्ट गर्नुपर्ने हुन्छ, अर्थात् टिएमएस मार्फत, ब्रोकर अकाउन्ट मार्फत बेच्न मिल्दैन। तर क्लोज एन्डेड म्युचुअल फन्ड अर्थात् बन्दमुखी सामूहिक लगानी कोषलाई भने हामीले चाहेको समयमा किन्न वा बेच्न आफ्नो टिएमएस अकाउन्टबाट मिल्नेछ। यसरी आजदेखि निष्कासन हुने रिलायबल समृद्धि योजना 2 नामकको म्युचुअल फन्ड पनि क्लोज एन्डेड अर्थात् बन्दमुखी प्रकृतिको योजना रहेको छ र यसको समय भनेको 10 वर्ष रहेको छ। अर्थात् हामीले अहिले आइपिओ मार्फत यो कम्पनीमा सेयर लगानी गऱ्यौँ, हामीले आइपिओ पायौँ भने हामीले पाएको आइपिओले प्रत्येक वर्ष हामीलाई रिटर्न दिनेछ र 10 वर्षसम्म यो कम्पनीले हामीलाई जति रिटर्न दिन्छ त्यो सबै रिटर्न हाम्रो क्यासमा कन्भर्ट हुनेछ र हामीले गरेको लगानी पनि क्यासमा कन्भर्ट हुनेछ र सबै पैसा ट्याक्स काटेर हाम्रो ब्याङ्क एकाउन्टमा पठाइन्छ र बिचमै हामीले बेच्न पनि पाउनेछौँ। यो प्रकृतिको म्युचुअल फन्ड आइपिओ आजदेखि निष्कासन भएको छ। यसरी निष्कासन गर्ने कुल 10 करोड किताको करिब 14% अर्थात् 1 करोड 40 लाख किता कोष प्रवर्धक company Reliable Nepal Life Insurance Company लिमिटेडलाई र 1%ले हुनाहुने 10 करोड किता भने योजना व्यवस्थापकलाई सुरक्षित गरी बाँकी रहेको 8 करोड 50 लाख किता भने सर्वसाधारण लगानीकर्ताहरूले भर्न सक्ने व्यवस्था गर्दै आजदेखि निष्कासन गरिँदैछ। यो कम्पनीले निष्कासन गर्ने म्युचुअल फन्ड आइपिओमा कम्तीमा 100 किताको दरले बाँडफाँड गर्दा 8,50,000 जना लगानीकर्ताहरूले सेयर हाट पार्न सफल हुनेछन्। तर म्युचुअल फन्डमा लगानीकर्ताहरूको आकर्षण एकदमै कम हुने गर्दछ। यसर्थ पनि यसमा तपाईँहरूले जति किता भर्नुहुन्छ त्यति नै पाउने सम्भावना पनि म्याक्सिमम हुने गर्दछ। कम्पनीको आइपिओमा कम्तीमा 100 किता र बढीमा 1 करोड कितासम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। तर आवेदन दिने कि नदिने हामीले भिडियोको अन्तिमसम्म जानकारी दिनेछौँ। यसर्थ भिडियो स्किप गर्ने काम नगर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। आज वैशाख 29 गते निष्कासन गर्ने यो कम्पनीको आइपिओमा लगानीकर्ताहरूले जेठ 1 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ र उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्ने।
भने आवेदन दिने समयलाई जेठ 12 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ र सम्भवतः जेठ 12 गतेसम्म लम्बिनेछ नै। यदि जेठ 12 गतेसम्ममा पनि कुल निष्कासन गर्ने 10 करोड किताको 50% अर्थात् 5 करोड कितासम्म पनि बिक्री हुन सफल भएन भने पहिलो आवेदन दिने सबै लगानीकर्ताहरूको पैसा फिर्ता गरिनेछ र म्युचुअल फन्ड स्किम नै खारेज गरिनेछ। तर यस्तो भने हुँदैन, सबै म्युचुअल फन्डले विज्ञापन एकदमै धेरै गरेका हुन्छन्, यसर्थ धेरैभन्दा धेरै लगानीकर्ताहरूले लगानी गरिहाल्नुहुन्छ। यसर्थ माग बमोजिम आवेदन पक्कै पनि पर्नेछ र कम्पनीको आइपिओ जेठ 12 गतेसम्म भर्न सक्ने व्यवस्था भयो भने पनि मजाले तपाईँहरूले जति भर्नुहुन्छ त्यति सेयर पाउने चान्स भने रहनेछ। यदि मागभन्दा धेरै आवेदन पर्यो भने पनि केही पर्सेन्ट बढाएर पनि बाँडफाट गर्ने चलन भने म्युचुअल फन्डमा हुने गर्दछ। अर्थात् 10 करोड किताकै लागि माग भयो, 11-12 करोडसम्म माग भयो भने त्यतिसम्म पनि किता बढाएर बिक्री गर्ने बाँडफाट गर्ने व्यवस्था भने मिलाइएको हुन्छ। यसरी यो कम्पनीको म्युचुअल फन्ड आइपिओमा तपाईँहरूले जति नै भर्नुहुन्छ त्यति नै सेयर पाउने हाई चान्स रहनेछ। यस कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रणालीमा Reliable Investment and Merchant Capital Limited रहेको छ भने यस कम्पनीमा तपाईँहरूले मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर अरू नर्मल कम्पनीको आइपिओ भरे जसरी नै भर्न सक्नुहुनेछ। म्युचुअल फन्ड निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी के रेटिङ नेपालले कोष प्रडक्टलाई KRNP single A- issue rating प्रदान गरेको छ भने योजना व्यवस्थापकलाई KRNP AMC quality 4+ rating प्रदान गरेको छ। यसरी यो कम्पनीले म्युचुअल फन्ड आइपिओ निष्कासन गर्ने भएको। अब कुरा गरौँ कम्पनीले बाँडफाट गर्ने भनेको लाभांश सम्बन्धी सम्पूर्ण जानकारी। यो कम्पनी 10 वर्ष क्लोज एन्डेड म्युचुअल फन्ड भएको कारणले गर्दा 10 वर्षसम्म नै लाभांश बाँडफाट गर्ने हुन्छ। कम्पनीले पहिलो आर्थिक वर्ष अर्थात् आइपिओ निष्कासन गर्ने वर्षमा भने 0% अर्थात् लाभांश बाँड्ने छैन र दोस्रो वर्षमा पनि लाभांश नबाँड्ने भनेको छ। तर तेस्रो वर्षमा इयर 3मा भने करिब 10% लाभांश बाँड्नेछ। इयर 4मा पनि 10% र पाँचौँ वर्षमा 12% लाभांश बाँडफाट गर्ने भएको छ। छैठौँ वर्षमा पनि 12% र सातौँ वर्षमा पनि क्रमशः 12% लाभांश बाँडफाट गर्ने प्रतिज्ञा गरेको छ। यस्तै कम्पनीले आठौँ वर्षमा गएर 15% लाभांश बाँडफाट गर्ने प्रतिज्ञा गरेको छ भने नौ वर्षमा पनि 15% र अन्तिम दशौँ वर्षमा गएर यो कम्पनीले आफ्ना सेयर धनीहरूलाई 18% लाभांश बाँडफाट गर्ने भनेको छ। यसरी कुल 10 वर्षमा 104% को टोटल लाभांश बाँडफाट गर्ने प्रतिज्ञा गरेको। यसरी कम्पनीले प्रतिज्ञा गरे अनुसारले नै 10 वर्षमा कुल 104% को नै लाभांश बाँडफाट गर्न सफल हुने हो भने र तपाईँहरूले अहिले 1 लाख लगानी गर्नुहुन्छ भने 1 लाखको 104%ले हुन आउने 1,04,000 रुपियाँ गरेर 10 वर्ष पछाडि तपाईँहरूले कुल 2,04,000 रुपियाँ फिर्ता पाउनुहुनेछ, अर्थात् अहिलेको लगानीको डबलभन्दा बढी हुनेछ यदि सोही अनुसारले बाँडफाट गर्यो भने। तर यो भने तपाईँहरूले भनेअनुसारले त्यति सजिलो र त्यति राम्रोसँग लाभांश दिने काम भने पक्कै पनि हुँदैन। अहिलेसम्मको इतिहास हेर्ने हो भने म्युचुअल फन्डले जति धेरै राम्रो लाभांश बाँडफाट गर्छु भनेर प्रतिज्ञा गरे पनि भविष्यमा लाभांश दिने सम्भावना एकदमै कम हुन्छ। धेरैले 5% 6% त्यो पनि अझ कम मात्र लाभांश बाँडफाट गरेका हुन्छन्। यसर्थ यो कम्पनीको म्युचुअल फन्डमा पनि तपाईँहरूले लगानी गर्नुभन्दा अगाडि केही सोच्नुपर्ने हुन्छ। बरु यसमा लगानी गर्नुभन्दा दोस्रो बजारमा अहिले पहिले नै कारोबार भइरहेका राम्रा म्युचुअल फन्डहरू छानेर जसले राम्रो लाभांश दिइरहेका छन् त्यस्तामा लो रिस्कमा तपाईँहरूले लगानी गर्न सक्नुहुन्छ। भोलि गएर तपाईँहरूले 10 रुपियाँमा किनेको म्युचुअल फन्डको प्राइस पनि 7 रुपियाँ 8 रुपियाँमा झर्छ। त्योभन्दा अहिले मार्केटमा लो प्राइसमा भएको र राम्रो लाभांश दिने म्युचुअल फन्ड छानेर किन्दा हुन्छ। यसरी समग्रमा भन्ने हो भने तपाईँहरूले यो कम्पनीको म्युचुअल फन्ड आइपिओ नभर्दा पनि हुन्छ, तर भर्नुहुन्न भनेर हामीले तपाईँहरूलाई रिकमेन्ड गर्नु मिल्दैन। हामीले यतिसम्म जानकारी दिइसके पछाडि अब आफैले डिसाइड गर्नुहोला।